बालेन सरकारको कडा एक्सनपछि एन्सलले तिर्यो एकमुष्ट 4 अर्बभन्दा बढी नवीकरण दस्तुर, सरकारको कर असुलीमा महत्त्वपूर्ण छलाङ। मन्त्री फेर्ने कुनै तयारी छैन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सांसदको विवादास्पद अभिव्यक्तिबारे रवि लामिछानेले सोधे स्पष्टीकरण। राजा विरोधी दलसँग मिलेर प्रदेश सरकारमा सहभागी बन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राजालाई तल्लो स्तरमा गाली गर्ने कम्युनिस्टहरूसँग मिलेर किन बागमतीमा सरकार बनाउँदैछ राप्रपा, यसबारे पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान संशोधन गर्न कार्यदल गठन, कार्यदलको जिम्मेवारी कविन्द्र बुर्लाकोटीलाई। प्रधानमन्त्री बालेन शाहले गरे सबै मन्त्रीसँग कार्य सम्पादन सम्झौता, राम्रो काम नगर्ने मन्त्रीलाई बर्खास्त गर्ने गरी बालेनले गरे सम्झौता। घरभित्रको झगडा घरभित्रै कायम राख्न गृहमन्त्री सुदन गुरुङको अपिल, सदनमा गएर पार्टीको विरुद्ध अभिव्यक्ति दिँदा राम्रो भएन सुदन गुरुङ। नेपाल मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर ढुण्डीराज पौडेल नियुक्त, स्वास्थ्य मन्त्री निशा मेहताले गराइन् शपथ ग्रहण। घटेन वैदेशिक रोजगारमा जाने श्रमिकको संख्या, साउन महिनामै 70,000ले लिए श्रम स्वीकृति। प्रधानमन्त्री बालेन र राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट गरी स्वदेश फर्किए भारतीय प्रधान सेनापति, दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउने बारे भएको थियो छलफल। बालेन सरकारको ऐतिहासिक निर्णय, सरकारी निकायमा सरकारी उत्पादन नै प्रयोग गर्नुपर्ने नयाँ नियम। आशिका तामाङले गरिन् सुध्रिने बाचा, जनताको माग पुरा नहुँदा कहिलेकाहीँ रिस उठ्छ आशिका तामाङ। रवि र बालेनबीच फाटो ल्याउने प्रयासमा एमाले र काङ्ग्रेस, पटक पटक रविसँग संवादका लागि समय माग्दा रविले दिएनन् समय। ओलीले आफ्नै घरबेटीलाई बनाए बागमतीको मुख्यमन्त्री, फ्रीमा घर दिने घरबेटीलाई ओलीले दिए मुख्यमन्त्री उपहार। 350 रुपियाँको मोबाइलको कभर र सिसा फेर्ने प्रहरीलाई पर्यो 10 लाखको बम्पर उपहार, सरकारको करदाता प्रोत्साहन कार्यक्रमले लखपति बन्दै देशवासी। रेडक्रसको जग्गा घोटाला प्रकरणमा पक्राउ परे बिचौलिया, एमाले काङ्ग्रेसले भागबण्डा लगाएर रेडक्रसलाई बनाएका थिए कार्यकर्ता भर्ती केन्द्र। बालेन सरकार पाकिस्तानी मोडलमा सञ्चालन भएको एमालेको आरोप, अध्यक्ष ओलीलाई कानुनी डण्डा लगाउँदा बालेन सरकारसँग त्रसित छ एमाले। रासोपाका सांसदलाई चिट्टा परेको भन्ने एमाले सांसद सजिता सिद्दिकीलाई आशिकाले फर्काइन् कडा जवाफ, एमालेको अराजकता बढ्दै गयो आशिका तामाङ। ओलीमाथि कमेडी कार्यक्रममा व्यङ्ग्य गर्दा कमेडियन अमरेन्द्र यादवलाई ज्यान मार्ने धम्की, सत्ताबाट बाहिरिए पनि एमालेको गुण्डागर्दी घटेन अमरेन्द्र यादव। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोला। कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम पनि लेख्नुहोला। समाचारको सुरुवात गरौँ एन्सलले तिरो नवीकरण बापतको 4 अर्ब शुल्क सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, लामो समयदेखि आफ्नो नवीकरण बापतको शुल्क तिर्न आलटाल गरेको एन्सलले सरकारले कडा कदम चालेपछि अनुमति पत्र नवीकरण बापतको 4 अर्बभन्दा बढी रकम एकमुष्ट बुझाएको छ। लामो समयदेखि किस्ताबन्दीको विवाद र बक्यौताको उल्झनमा जेलिएको यो रकम असुली भएसँगै सरकारको राजस्व सङ्कलन अभियानले ठूलो सफलता पाएको छ। राजस्व चुहावट रोक्न र ठूला कर्पोरेट घरानाबाट नियम अनुसार कर असुल गर्न सरकारले लिएको कडा नीतिकै परिणामस्वरूप एन्सलले यो रकम बुझाउन बाध्य भएको हो। यो कदमले मुलुकको अर्थतन्त्रमा सरकारी कर असुलीतर्फ एउटा महत्त्वपूर्ण छलाङ मारेको छ। कानुनभन्दा माथि कोही पनि छैन भन्ने सन्देश दिँदै सरकारले आगामी दिनमा पनि अन्य बक्यौता असुलीलाई थप तीव्रता बनाउने रणनीति लिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फेर्ने कुनै पनि तयारी नभएको स्पष्ट पारेका छन्। सरकारको कार्य सम्पादन र मन्त्रीहरूको हेरफेरलाई लिएर बाहिर विभिन्न अफवाहहरू फैलिएपछि उनले यसबारे आफ्नो धारणा सार्वजनिक गरेका हुन्। मन्त्रीहरूले जनताको हितमा काम गरिरहेको र अहिलेको अवस्थामा सरकारको स्थायित्व नै प्रमुख प्राथमिकता रहेको उनले बताएका छन्। कुनै पनि मन्त्रीको काममा कमजोरी देखिए छलफल गरिने, तर मिडियामा आएका हल्लाका आधारमा मन्त्री परिषद पुनर्गठन नहुने रविले स्पष्ट पारेका छन्। सभापति रवि लामिछानेले पार्टी सरकारमा प्रभावकारी भूमिका खेल्न प्रतिबद्ध रहेको र भ्रममा नपर्न सबैलाई आग्रह समेत गरेका छन्।
सानो केही घटना भयो भने त्यसको राजनीतिक अर्थ खोज्ने बानी भएको हामीमा त्यो छैन। हामी नापेर जोखेर कुराकानी गर्दैनौँ। कहिलेकाहीँ हामीले गरेका कुराहरूले राजनीतिमा अलग अर्थ लाग्ने गर्दथ्यो पहिला, यिनको पनि बिग्रियो कि यिनको पनि सिद्धियो कि भन्ने तपाईँहरूलाई लाग्न सक्ला। त्यो साँच्चै नै मैले तपाईँलाई भनेको कुनै किसिमको समस्या छैन, हामीमा कुनै किसिमको कन्फ्युजन पनि छैन। हामीलाई जनताले दिएको म्यान्डेटमा हामी स्पष्ट छौँ। यो रविले बालेनलाई, बालेनले रविलाई गरेको बाचा होइन, इतिहासलाई र देशलाई हामीले सँगै बसेर गरेको बाचा हो। यहाँ यस्ता सामान्य कुराहरूले यत्रो राजनीतिक कमिटमेन्ट, यत्रो पोलिटिकल कमिटमेन्ट, यत्रो हिस्टोरिक कमिटमेन्ट, यसो बिग्रियो सम्बन्ध, त्यो घरमा चाहिँ नि साथीभाइसँग सानो एउटा कुरामा कुरा नमिलेर परिवारसँग जिस्केको चलेको विषय हो र यो।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सैद्धान्तिक अडान विपरीत प्रदेश सरकारमा सहभागी हुने निर्णय गरेपछि तीव्र आलोचना सुरु भएको छ। राजसंस्थाको पुनर्स्थापनाको मुद्दा बोक्दै आएको राप्रपाले राजाको कडा विरोध गर्ने माओवादी र एमाले जस्ता दलसँग सत्ता सहकार्य गरेपछि सर्वसाधारण र कार्यकर्तामाझ असन्तुष्टि बढेको छ। विशेष गरी बागमती प्रदेशमा कम्युनिस्ट दलहरूसँग मिलेर सरकार गठनको समीकरण मिलाउन राप्रपा अग्रसर भएपछि बहस सुरु भएको हो। विगतमा राजालाई तल्लो स्तरमा ओर्लेर गाली गर्ने दलहरूसँग सत्ताको जोडघटाउमा लाग्नु राप्रपाको राजनीतिक निष्ठामाथि नै प्रश्न उठेको छ। यस विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रले पनि असहमति जनाउँदै एमालेका नेतालाई मुख्यमन्त्री बनाउने गरी प्रदेश तहमा भएको सहमति तत्काल कार्यान्वयन नगर्न प्रदेशलाई निर्देशन दिएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बागमती प्रदेशको मुख्यमन्त्री चयनमा आफ्नै घरबेटीलाई अवसर दिएपछि राजनीति वृत्तमा ठूलो तरङ्ग पैदा भएको छ। भक्तपुरको गुन्डुमा रहेको एमाले नेता किरण थापाको घरमा फ्रीमा बस्दै आएका ओलीले आफ्नै घरबेटीलाई मुख्यमन्त्री जस्तो गरिमामय पद उपहार स्वरूप दिएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। पार्टीभित्रका वरिष्ठ र अनुभवी नेताहरूलाई पन्छाएर व्यक्तिगत स्वार्थ र निकटताको आधारमा पद बाँडेको भन्दै एमालेभित्र पनि असन्तुष्टि चुलिएको छ। ओलीले गुटबन्दी र व्यक्तिगत चाकरीलाई प्रश्रय दिएको आरोप दलभित्रकाले मात्र होइन, विरोधी दलले पनि लगाएका छन्। यस निर्णयले एमालेको आन्तरिक लोकतन्त्र र योग्यता प्रणालीमाथि गम्भीर प्रश्नचिन्ह खडा गरिदिएको छ। केही दिन अगाडि आफ्नै निवासमा ढलेका एमाले बागमतीका संसदीय दलका नेता जगन्नाथ थपलियालाई किनारा लगाउँदै फ्रीमा घर उपहार दिने किरणलाई मुख्यमन्त्री बनाएपछि ओलीको चर्को आलोचना भएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना सांसदले दिएको विवादास्पद अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै औपचारिक स्पष्टीकरण सोधेका छन्। सार्वजनिक मञ्चमा पार्टीको नीति र संसदीय मर्यादा विपरीत बोल्दै हिँडेको भन्दै ती सांसदहरूलाई 24 घण्टे लिखित स्पष्टीकरण वा जवाफ पेश गर्न निर्देशन दिएको हो। अनुशासन र राजनीतिक संस्कारलाई पहिलो प्राथमिकतामा राखेको भन्दै सभापति रवि लामिछानेले कसैलाई पनि मनपरी बोल्ने छुट नभएको बताएका छन्। स्पष्टीकरणको जवाफ सन्तोषजनक नआएमा पार्टीको अनुशासन समितिले नियम अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाउने समेत रविले जानकारी दिएका छन्। यस घटनाले राजसपाभित्र आन्तरिक अनुशासन कायम राख्न नेतृत्व कठोर बनेको सङ्केत देखिएको छ। विशेष गरी केही दिनदेखि खगेन्द्र सुनार, आशिका तामाङ लगायतका सांसदहरूले पार्टीको हित विपरीत गतिविधि गर्नुका साथसाथै संसदीय मर्यादाको ख्याल नराखेको भन्दै चौतर्फी आलोचना हुँदै आएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो संसदीय दलको काम कारबाहीलाई अझै व्यवस्थित र चुस्त बनाउन विधान संशोधनको प्रक्रिया अगाडि बढाएको छ। यसका लागि पार्टीले एक विशेष कार्यदल गठन गर्दै संशोधनको जिम्मेवारी सुम्पिएको हो। कार्यदलको संयोजक वा मुख्य जिम्मेवारी नेता कविन्द्र बुर्लाकोटीलाई दिइएको छ। पूर्व महामन्त्री समेत रहेका कविन्द्र बुर्लाकोटीको नेतृत्वको यो कार्यदलले संसदीय दलको मौजुदा विधानका त्रुटिहरू सच्याउने र परिमार्जित ढाँचा तयार पार्नेछ। नयाँ राजनीतिक परिस्थिति र संसदीय अनुभवका आधारमा विधानलाई समसामयिक बनाइने कविन्द्र बुर्लाकोटीले बताएका छन्। कार्यदलले छिट्टै नै संशोधन प्रस्ताव तयार पारेर संसदीय दलको बैठकमा पेश गर्ने समेत कविन्द्र बुर्लाकोटीले बताएका छन्। यता प्रधानमन्त्री बालेन शाहले सरकारको काम कारबाहीलाई परिणाममुखी बनाउन मन्त्रीहरूसँग औपचारिक कार्य सम्पादन सम्झौता गरेका छन्। सरकारले तय गरेको लक्ष्यहरू समयमै पूरा होउन् र जनताले प्रत्यक्ष परिवर्तनको अनुभूति गर्न सकुन् भन्ने उद्देश्यले यो यो कदम चालिएको हो। यस अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि यस्तै अभ्यास गरिएको थियो। सम्झौता अनुसार हरेक मन्त्रीले आफ्नो मन्त्रालयको प्रगति विवरण तोकिएको समयभित्र बुझाउनु पर्नेछ। प्रधानमन्त्री शाहले राम्रो काम नगर्ने र तोकिएको लक्ष्य हासिल गर्न नसक्ने मन्त्रीहरूलाई सिधै बर्खास्त गर्ने गरी कडा शर्तसहित सम्झौता पत्रमा हस्ताक्षर गराएका हुन्। यस ऐतिहासिक निर्णयले मन्त्रीहरूलाई आफ्नो जिम्मेवारीप्रति थप जवाबदेही र गम्भीर बनाउने विश्वास गरिएको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङले पार्टी र सरकारभित्रका आन्तरिक मतभेदलाई बाहिर छरपाष्ट नपार्न सांसदहरूसँग अपिल गरेका छन्। संसद र सार्वजनिक मञ्चहरूमा गएर आफ्नो पार्टी र सरकार विरुद्ध अभिव्यक्ति दिने क्रम बढेपछि उनले यस्तो असन्तुष्टि जनाएका हुन्। आन्तरिक असमझदारीलाई घरभित्र बसेर छलफल मार्फत समाधान गर्नुपर्नेमा सदनमा गएर बोलिनु राजनीतिक रूपमा राम्रो नदेखिएको गृहमन्त्री गुरुङले बताएका छन्। यस्ता गतिविधिले पार्टीको साख र सरकारको काम कारबाहीमा नराम्रो प्रभाव पार्ने भएकाले सबै जनप्रतिनिधिलाई जिम्मेवार बन्न उनले आग्रह गरेका थिए। पार्टीको अनुशासन र मर्यादा जोगाउनका लागि पनि सार्वजनिक मञ्चबाट यस्तो अभिव्यक्ति नदिनुहोला, सुदन गुरुङले भनेका छन्। यता नेपाल मेडिकल काउन्सिलको अध्यक्ष पदमा डाक्टर ढुण्डीराज पौडेललाई नियुक्त गरिएको छ। स्वास्थ्य क्षेत्रको नियमनकारी निकाय मानिने काउन्सिलमा चिकित्सक क्षेत्रका अनुभवी व्यक्तित्व डाक्टर पौडेललाई ल्याइएको हो। नवनियुक्त अध्यक्ष पौडेललाई स्वास्थ्य मन्त्री निशा मेहताले औपचारिक रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण गराएकी छन्। शपथ ग्रहण समारोहमा बोल्दै मन्त्री मेहताले मेडिकल काउन्सिललाई पारदर्शी र उत्तरदायी बनाएर चिकित्सा शिक्षा र स्वास्थ्य सेवाको गुणस्तर सुधार्न निर्देशन दिएकी थिइन्। नवनियुक्त अध्यक्ष पौडेलले पनि काउन्सिलको साख उच्च राख्दै देशमा स्वास्थ्य क्षेत्रमा देखिएको विकृति र विसङ्गतिको अन्त्यका लागि दृढ भएर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यता स्वदेशमा रोजगारीको अवसर सिर्जना गर्ने दाबी गरिए पनि वैदेशिक रोजगारीमा जाने युवाहरूको सङ्ख्यामा कुनै कमी आएको छैन। वैदेशिक रोजगार विभागले साझा गरेको तथ्याङ्क अनुसार गत साउन महिनामा मात्र 70,000 भन्दा बढी नेपालीले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएका छन्। यो आँकडाले मुलुकभित्र अझै पनि पर्याप्त र आकर्षणयुक्त रोजगार नभएको यथार्थलाई उजागर गरेको छ। खाडी मुलुक र मलेसिया जाने श्रमिकहरूको सङ्ख्या ठूलो रहे पनि अध्ययन र दक्ष कामदारका लागि युरोप र अमेरिका जानेहरूको सङ्ख्या पनि बढ्दै गएको छ। सरकारले आन्तरिक रोजगारी बढाउने नीति लिए पनि युवाहरू रोजगारीका लागि विदेशिनुपर्ने बाध्यता कायमै रहेको देखिन्छ। यता नेपालको औपचारिक भ्रमणमा आएका भारतीय प्रधान सेनापति राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री बालेन शाहसँग महत्त्वपूर्ण भेटवार्ता गरी स्वदेश फर्किएका छन्। भ्रमणका क्रममा उनले नेपालका शीर्ष नेतृत्वसँग द्विपक्षीय हित र सैन्य सहकार्यका विविध पक्षमा छलफल गरेका थिए। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल र सिंहदरबारमा प्रधानमन्त्री बालेन शाहसँग भएका छुट्टा छुट्टै भेटमा दुई देशबीचको ऐतिहासिक तथा सांस्कृतिक सम्बन्धलाई अझ प्रगाढ बनाउने बारे गहन संवाद भएको थियो। सीमा सुरक्षा, सैन्य तालिम र आपसी सहयोगका विषयमा सकारात्मक कुराकानी भएको अधिकारीहरूले बताएका छन्। यो उच्च स्तरीय भ्रमणले नेपाल र भारतबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउन सहयोग गरेको समेत विश्वास गरिएको छ। यता प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रहेको सरकारले स्वदेशी उद्योग र उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले एउटा ऐतिहासिक निर्णय गरेको छ। अबदेखि देशका सम्पूर्ण सरकारी कार्यालय र निकायहरूमा अनिवार्य रूपमा स्वदेशी तथा सरकारी उत्पादन नै प्रयोग गर्नुपर्ने नियम गरिएको छ। विदेशी वस्तुको आयात घटाउन र स्थानीय उद्योगलाई टेवा पुर्याउन यो नीति ल्याइएको सरकारले जनाएको छ। सरकारी बैठक, गोष्ठी र दैनिक कार्यालय सञ्चालनमा प्रयोग हुने सामानहरू स्वदेशी नै हुनुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। सरकारको यस कदमले स्थानीय उत्पादकहरूलाई उत्साहित बनाएको छ भने मुलुकको आत्मनिर्भर अर्थतन्त्र निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले आफूबाट भएको गल्तीहरूलाई सुधारेर अगाडि बढ्ने बाचा गरेकी छन्। पछिल्लो समय सदनमा देखाएको केही गतिविधि र अभिव्यक्तिहरू विवादित बनेपछि उनले सार्वजनिक रूपमा आफ्नो धारणा राखेकी हुन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै अब उपरान्त गल्ती सच्याउने बताएकी छन्। जनताको माग र समस्या समाधानका लागि मैदानमा खटिँदा कहिलेकाहीँ परिस्थिति नियन्त्रण बाहिर जाने र रिस उठ्ने गरेको समेत उनले बताएकी छन्। यद्यपि आफ्नो उद्देश्य सधैँ सर्वसाधारणको सेवा गर्नु रहेको भन्दै उनले आवेगमा आएर गरिएका व्यवहारप्रति पुनरावलोकन गर्ने प्रतिबद्धता जनाएकी छन्।
यता प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको सहकार्य र सम्बन्ध बिथोल्न नेकपा एमाले र नेपाली काङ्ग्रेस सक्रिय भएको चर्चा चलेको छ। दुई उदयमान शक्ति एकै ठाउँमा उभिँदा पुराना राजनीतिक दलहरूको भविष्य सङ्कटमा पर्ने डरले उनीहरूले फाटो ल्याउने रणनीति बुनेका हुन्। यस क्रममा एमाले र काङ्ग्रेसका नेताहरूले पटक पटक रवि लामिछानेसँग संवाद र भेटघाटका लागि समय मागेका थिए, तर सभापति रवि लामिछानेले उनीहरूको प्रस्ताव अस्वीकार गर्दै भेटका लागि समय दिएका छैनन्। सरकारलाई स्थिर राख्न र बालेन शाहसँगको सहकार्यलाई निरन्तरता दिन आफू प्रतिबद्ध रहेको सङ्केत गर्दै रविले पुराना दलहरूको चाललाई असफल बनाइरहेका छन्। त्यस्तै सरकारको करदाता प्रोत्साहन कार्यक्रम अन्तर्गत मोबाइलको कभर र स्क्रिन फेर्ने प्रहरी जवानलाई 10 लाख रुपियाँको बम्पर उपहार परेको छ। मात्र 350 खर्च गरेर मोबाइलको कभर र सिसा फेरेका ती प्रहरीले पसलबाट आधिकारिक भ्याट बिल लिएका थिए। सरकारले सर्वसाधारणलाई बिल लिने बानीको विकास गर्नका लागि सरकारले सर्वसाधारणलाई बिल लिने बानी विकास गराउन सञ्चालन गरेको गोलापर्थ लकी ड्रमा ती प्रहरीको बिल नम्बर परेको थियो। यस घटनापछि सरकारको करदाता प्रोत्साहन कार्यक्रमप्रति सर्वसाधारणको आकर्षण ह्वात्तै बढेको छ। सामान्य खरिदमा पनि बिल लिने परिपाटीले करछली रोकिनुका साथसाथै सर्वसाधारण लखपति बन्ने अवसर पाएको भन्दै यस नीतिको प्रशंसा समेत गरिएको छ। यता नेपाल रेडक्रस सोसाइटीको जग्गा खरिद कार्यमा ठगी गरेको आरोपमा 5 जनालाई केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। ब्युरोले भक्तपुर मध्यपुर ठिमी 3 निकोसराका 52 वर्षीय राजेश देशमरू, नुवाकोट समुद्रटार 6 घर भई काठमाडौँ बस्ने 26 वर्षीय उमेश प्रसाद ढकाल, चागुनारायण नगरपालिका 5 का 58 वर्षीय मदनकृष्ण फोजू, उदयपुर कटारी 3 घर भई हाल मध्यपुर ठिमी 1 बस्ने सञ्जीव थापा र काठमाडौँ बालाजु बस्ने 67 वर्षीय इन्द्रबहादुर केसीलाई पक्राउ गरेको हो। 2073 भदौ 22 गते रेडक्रस सोसाइटीको गोदाम घर सञ्चालनका लागि भक्तपुरमा जग्गा खरिदका लागि बोलपत्र आह्वान गरिएको थियो। सो बोलपत्रमा भएको शर्त विपरीत बिचौलिया मार्फत खरिद गरेको र जग्गा पनि कम भएको पाइएपछि छानबिन समिति बनेको थियो। यता नेकपा एमाले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार पाकिस्तानी मोडलमा सञ्चालन भइरहेको गम्भीर आरोप लगाएको छ। सरकारले राज्य संयन्त्रको दुरुपयोग गरी विरोधीहरूलाई सिधाउन खोजेको भन्दै एमाले असन्तुष्टि पोकेको छ। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि विभिन्न पुराना काण्डहरूमा कानुनी डन्डा चलाउन खोजेपछि एमाले सरकारसँग अत्याधिक त्रसित बनेको छ। कानुनी व्यवहारको भयले आतंकित बनेको एमाले बालेन नेतृत्वको सरकारले प्रतिशोधको राजनीति गरेको दावी गरेको छ। हिजो प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले यस्तो अभिव्यक्ति दिएका हुन्। यद्यपि सरकारले भने सुशासन कायम गर्न र दोषीलाई कारबाही गर्न कानुन अनुसार नै कदम चालिएको स्पष्ट पारेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई चिट्टामा परेको भनी व्यङ्ग्य गर्ने एमाले सांसद सजिता सिद्दिकीलाई सामाजिक अभियन्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री आशिका तामाङले कडा जवाब फर्काएकी छन्। जनमतको अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै आशिकाले एमालेको अराजकता र दम्भ दिन प्रतिदिन बढ्दै गएको बताएकी छन्। पुराना दलहरूको कुशासन र भ्रष्टाचारबाट आजित भएका जनताले आफूहरूलाई मतदान गर्दै जिताएकाले जनमतको अवमूल्यन नगर्न आशिका तामाङले सजिता सिद्दिकीलाई चेतावनी दिएकी छन्। यता स्ट्यान्डअप कमेडियन अमरेन्द्र यादवले पछिल्लो 3 दिनदेखि आफू निरन्तर मानसिक टर्चर र मार्ने धम्कीको सामना गरिरहेको बताएका छन्। यादवका अनुसार कमेडी बाजको पछिल्लो कार्यक्रममा प्रस्तुति दिएपछि आफू एमाले कार्यकर्ता र समर्थकहरूको निशानामा परेको महसुस गरेका छन्। उनले केही दिन यता गम्भीर मानसिक दबाव परेको र कोठाबाट बाहिर निस्कन समेत डर भएको बताएका छन्। फेसबुक मार्फत आफ्नो अवस्था सार्वजनिक गर्दै यादवले आफूलाई निरन्तर रूपमा एमाले समर्थकहरूले गाली गरिरहेको र मार्ने धम्की दिएको बताएका छन्। केही दिन अगाडि भएको उक्त कमेडीबाज कार्यक्रममा नेकपा एमालेका चर्चित नेता सूर्य थापा र मुकुल ढकाल अतिथि रहेको बेला एमाले प्रति रोस्ट गर्दा यस्तो अभिव्यक्ति आएको उनले बताएका छन्। कमेडियनले आफ्नो कर्म गर्दा किन ज्यान मार्ने धम्की आइरहेको छ भन्दै उनले नेकपा एमालेप्रति गम्भीर आपत्ति समेत जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस र माओवादीका नेताप्रति पनि व्यङ्ग्य गरिएको छ, तर यसरी काट्ने र मार्ने धम्की आएको छैन। एमाले नेताको विरोध गर्दा किन यस्तो धम्की आयो, अमरेन्द्रले प्रश्न गरेका छन्। यता प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले उपभोक्तालाई सुरक्षित र गुणस्तरीय मासु उपलब्ध गराउने उद्देश्यसहित वधशाला तथा मासु जाँच ऐन 2055 देशभर चरणबद्ध रूपमा लागू गरिने बताएको छ। सरकारले पहिलो चरणमा काठमाडौँ उपत्यकाबाट ऐन कार्यान्वयन सुरु गरिने बताएको छ। नेपाल राजपत्रमा 2083 भदौ 1 गते प्रकाशित सूचना अनुसार 2083 मङ्सिर 1 गतेदेखि काठमाडौँ, भक्तपुर र ललितपुरका सबै स्थानीय तहमा यो ऐन लागू हुनेछ। त्यसपछि 2083 माघ 1 गतेदेखि उपत्यका बाहिरका सबैका महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा यो ऐन लागू गरिनेछ। यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता अर्जुन नरसिंह केसीले बालेन नेतृत्वको सरकार 5 वर्ष चल्नुपर्ने बताएका छन्। देशमा बढिरहेको अस्थिरताका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको मत पाएकाले यो सरकार 5 वर्ष चल्नुपर्ने बताएका छन्। पटक पटकको खिचातानी र राजनीतिक अस्थिरताका कारण जनताहरू वाक्क भएको स्मरण गर्दै अर्जुन नरसिंह केसीले यस्तो बताएका हुन्। यद्यपि सरकार लोकतान्त्रिक धारमा नचलेको अर्जुन नरसिंह केसीले आरोप लगाएका छन्। उनी नेपाली काङ्ग्रेसका सभापति गगन थापाका ससुरा हुनुका साथसाथै हाल प्रतिनिधि सभाका सदस्य समेत रहेका छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री बालेन शाह सहभागी नहुने भएका छन्। अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 81औं महासभामा नेपालको प्रतिनिधित्व गर्दै परराष्ट्र मन्त्री शिशिर खनाल जाने भएका छन्। बुधबार बसेको मन्त्री परिषदको बैठकले महासभामा सहभागी हुने नेपाली प्रतिनिधि टोलीलाई स्वीकृति दिएको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बताएका छन्। सरकारले गरेको निर्णय अनुसार न्युयोर्कमा हुने महासभामा परराष्ट्र मन्त्री शिशिर खनालको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल सहभागी हुने भएको छ। मन्त्री परिषदको निर्णयमा संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 81औं महासभामा सहभागी हुन परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गरिएको उल्लेख गरिएको छ।